के आयो पुन्डे माइक Guys हो, फाइनली हाम्रो चाहिँ JBL essential इन्को 2 आइसकेको छ हाम्रो घरमा।
Mic.
यो चाहिँ अब हाम्रो टक्क लगाएर मेरो दुईटा छोराहरूलाई माइक ल्याएर अब गीत सित गाउनु प्र्याक्टिस, उसले त चक्कुले त अब हामी अनबक्सिङ गर्छौँ होइन साथी हो। फाइनली आइपुगिसकेको छ है हाम्रो घरमा। ल ल साथी हो, अब यो चाहिँ ट्याक्क लगाएर अनबक्सिङ गर्छौँ हामी होइन।
ए ल
ल स्याट लगाएर, ल सेट लगाएर यसरी सर
Happy birthday to you गर्न।
म अनबक्सिङ गर्छु।
यो चाहिँ मैले गिफ्ट दिएको, मेरो बुढाको बर्थडे छ पर्सि।
यो चाहिँ मलाई मेरो बुढीले गिफ्ट दियो कि है। ल ट्यान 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 छोडा दे, त्यो
आया
बेबे त आउनु बेबे।
छोडा न।
लागिरहेको त्यो सिल्भर प्ले बटन आए जस्तो
अब यसलाई सिल्भर प्ले बटन होइन, अब यसलाई कसरी निकाल्ने भनेदेखि होइन यस्तो गर्नु पर्यो।
तप तपी तप तप हाने
स्कुबी डब टप टप एस एस कसरी निकाल्ने यसलाई साथी हो? यसलाई यस्तो गरौँ होइन, यस्तो गरौँ, अनि यसलाई यस्तो गरौँ, अनि हामी यसो गरेर यहाँबाट यसरी
आया
बुर्ज खलिफा।
सर्लक्क लगाएर निकालौँ। ल
अब यो पनि
नगर बिस्तारै गर।
ल है, अब यो पनि यस्तो यसरी निकाल्नु।
निकालौँ। यो स्पिकर हो,
उयो यहाँनिर यस्तो रहेछ। ल यो चाहिँ के हो
माइक हो, माइक माइक त्यो माइक
यो चाहिँ ल दामी। आर्मनले ठ्याक्कै पत्ता लगायो। छोरो बस नि तिमी। यो चाहिँ आर्मनले ठ्याक्कै पत्ता लगायो। यो के रहेछ? यसमा एउटा डाटा केबल, त्यहाँबाट यहाँ
पुन्तुको माइक, पुन्तुलाई माइक गर्ने माइक।
ब्याट्री,
ब्याट्री होइन,
अनि त्यहाँबाट यो माइक हो, यो माइक हो,
ल ल यताबाट पनि निस्क्यो, त्यहाँबाट यो ल, त्यहाँबाट यो त्यहाँ देखाउनु छोड न,
माइक। खै म गीत गाउनु
बुढो आएमा डिस्को डान्सर गर्दैन
त्यहाँबाट यो माइक है,
यो कति भारी माइक हौ
अनि अर्को पनि माइक रहेछ। ल दुईटा माइक रहेछ।
यो।
ल यहाँ दुईटा माइक। ल यो चाहिँ मेरो छोराको लागि, कान्छो छोराको लागि।
यहाँ यो चाहिँ ऱ्याप ब्याटल खेल्न हुन्छ।
हेलो हुन्छ नेपाल पनि छैन,
ल यो चाहिँ के के हो, यो
यो
नेपाल पनि छैन,
तार सार रहेछ है, यो माइकको कभरहरू
के फोहोर गरेको छ।
पनि नेपाल पनि हुन्छ छैन।
होइन, यो तारहरू के के केबलै केबल रहेछ, तारै तार रहेछ, के के हो यो थाहा छैन। अनि यसमा एउटा रहेछ party box start quick start. यो चाहिँ एउटा गाइडलाइन्सको रहेछ साथी हो, गाइडलाइन्सको होइन।
खाना पनि
अब यो म
ठिक छ यता राखौँ, त्यो पुन्टु
नेपाल पनि
अनबक्सिङ गर्छु।
छ नि त्यहाँ, छड नगर्दैन।
छैन पनि छैन, नेपाल
अब म
अब यो
पनि
अनबक्सिङ गर्छु।
ट्यान ट्यान, अब यो खोल्नु है त, चिक टिक चिक टिक चिक।
हुन्छ पनि नेपाल पनि हुन्छ छैन पनि
यो ल फाइनली साथी हो, JBL को स्पिकर आइपुग्यो हाम्रो घरमा।
अन यता गर्ने अनि यता यस्तो यस्तो यता यता थिच्छु छौ
ल ब्याट्री छ कि छैन? छ। गरेँ साथी हो
यो
अब बजारमा हामीहरू
एकछिन।
है। यसमा ब्याट्री हालौँ न, ब्याट्री हालेको
अनि त्यस कनेक्ट हुन्छ यो यो
ब्याट्री हाल्ने। अनि हेलो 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 साथी हो, तपाईँहरूले कस्तो सुनिरहनु भएको छ हाम्रो आवाज?
मलाई आफै खोल्छ त्यो
यो राम्रो सुनिरहनु भएको छ कि नराम्रो सुनिरहनु भएको छ? अबदेखि चाहिँ हामी प्रायः जहिले पनि यसरी नै बोल्ने गर्छौँ होइन, हाम्रो लाइभमा जतिखेर हुन्छ हामी यसरी नै होस्टिङ गर्ने गर्छौँ। हाम्रो भोल्युम कत्रो छ, कत्रो कत्रो कत्रो। ल आर्मन केसी
ल
गाना गाएर सुनाइदियो एउटा गाना गाइदिएन।
एउटा गीत गाइदेऊ न। ल
नेपालीको हो त।
कस्तो आएको
यो हो हो होइन भनेको आर्नोल्ड केसी ऱ्याप हानिन्छ हो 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 होइन भनेको आर्नोल्ड केसी ऱ्याप हानिन्छ हो। ल यहाँ चाहिँ के के हुँदो रहेछ म तपाईँहरूलाई देखाउँछु साथी। ल साथी हो, यो चाहिँ होइन टक्क लाएर यहाँ थिचेपछि लाइट पनि चेन्ज हुँदो रहेछ। यहाँ चाहिँ लाइटको एउटा सिम्बल छ होइन। त्यसपछि अब यो भोल्युम ठुलो सानो भयो है, सट्ट लाएर भोल्युम ठुलो सानो यहाँ हुँदो रहेछ। त्यसपछि यहाँ एउटा ब्लुटुथ कनेक्सन गर्न मिल्ने ट्याक्क लाएर यहाँ हुँदो रहेछ। अनि पछाडि देखिरहनु भएको छ यो चारवटा, यो चाहिँ क्यारियोकेको लागि ट्याक्क यो माइक देखिहाल्नु, गीत सित गाउँदा क्यारियोकेलाई यो भोल्युम सोल्युम ट्याकटुक ट्याकटुक बनाउनु मिल्ने हुँदो रहेछ है। यो यसको अगाडिको लुक्स चाहिँ यो भयो, साइड लुक्स चाहिँ टक्क यस्तो हुँदो रहेछ। यो के हो थाहा छैन यो होइन। अब पछाडिको लुक्स हेर्नु त, टक्कै यहाँ यो चार्जर गर्नु मिल्ने के रहेछ, यो TWS भनेर छ। यो स्पिकर के हो, यो USB को रहेछ।
टिटानस।
ल यो दुईवटा तार छ, के हो थाहा छैन।
टिटानस रे तपाईँको छोराले भने टिटानस रे।
अनि यो तलको यो चाहिँ चार्जर रहेछ, यसको चार्जर रहेछ। अब यो भित्रको यो चाहिँ के हो दुलो थाहा छैन है मलाई। अब साइड लुक्स यो रहेछ, यो अगाडिको यो। ल अब कस्तो गीत बज्छ भनेर हामी एकचोटि अब टक्क लाएर ट्राई पनि गर्छौँ होइन।
अनि एउटा
त्यहाँदेखि कस्तो गीत बज्छ भने गीत पनि गाउने कोसिस गर्छौँ एउटा।
ल गाइस यहाँ यस्तो छ त, जब मैले यहाँ हुन्छ यता भयो
ल
पनि नेपालको छैन।
ल
कति
कस्तो या पुन्टुलाई यो जेबिएल स्पिकर ल्याएको कस्तो लागेको छ? खुसी लागेको छ कि छैन?
छ।
कति खुसी लागेको छ?
धेरै।
धेरै। अनि यो जेबिएल ल्याएकोमा आर्नोल्ड केसीलाई खुसी लागेको छ कि छैन?
छ।
कति खुसी लागेको छ?
धेरै। तर मलाई लागिरहेको थियो पहिला सुरु हेर्ने बेला यता बस्ने, यता बस्ने जस्तो लागिरहेको।
धेरै। यता बस्ने होइन, यो यस्तै हो। यो माइक यसरी राख्नु पनि मिल्छ, यसरी राख्दा अलिकति नहुने रहेछ, यसरी राख्नु नमिल्ने रहेछ यो माइक।
तेरो बाबाले पनि फेरि पहिलेदेखि तेरो बाबाले चाहिँ जन्मेदेखि क्यारियोके चलाइरह्यो।
यसरी। अब यो चाहिँ यस्तो रे। हे तिम्रो घर त्यहाँ तल होइन र, त्यहाँ तल होइन र, तिमीलाई मैले चिनेको छैन र, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार, माया सम्झनामा आउँछु हजार।
त्यहाँ तर होइन के,
ल यो चाहिँ अब हामी रमाइलो हो। अब यसलाई एकछिन, अब यसलाई चाहिँ हामी टिभी, हामीले त्यहाँ टिभी देखाउनुहोस्। त्यो टिभी पनि हामीले अस्ति भर्खर नयाँ किने हौँ। त्यो टिभी पनि 65 इन्चको टिभी, 65 इन्चको टिभी हो। मसँग अर्को पनि छ, उता पछाडि देखाउनुहोस् त, 55 इन्चको टिभी त्यहाँ भित्तामा हटिसेर राखिरहेको छ, भित्तातिर फर्काइदिएर राखिरहेको छु होइन। 55 इन्चको टिभी थियो पहिला, अनि 55 इन्चको हटाइदिएर अहिले नयाँ 65 इन्चको ल्याएर राखेको छु। यदि कसैलाई 55 इन्चको टिभी किन्नु हुनुहुन्छ, चाहना छ 55 इन्चको टिभी किन्नुहुन्छ भनेदेखि मलाई सम्पर्क गर्नुहोला, म यो 55 इन्चको टिभी पनि बेच्छु है। त्यति भन्दै अब हाम्रो यो टिभीमा कनेक्ट गरौँ। टिभीमा ट्याक्क कनेक्ट गरेर त्यस पछाडि क्यारियोके गरेर एउटा गीत गाइदिउँ, कस्तो लाग्छ सुनौँ है त साथी हो। यो अब मेरो गीत कस्तो लाग्यो बुढी तिमीलाई जेबिएल स्पिकर? अब त यसरी हिँड्नु पर्ने हो क्या, अब आफै इन्टरभ्यू लिने नि यसरी। के छ बुढी तपाईँलाई कस्तो लागिरहेको छ यो जेबिएल लिँदाखेरि?
मलाई केही जस्तो लागिरहेको छैन। अब यो मेरो त आवाज पनि बसिरहेछ। अब यो अब गाली गर्नु पर्दा चाहिँ ठुलो स्वरले चिच्याउनु सट्टा भन्नु पर्ला त चाहिँ यसैबाट।
अलिकति दिमाग कम यसलाई नै भनिन्छ, ठुलो स्वरले चिचाएर गाली गर्नु पऱ्यो भनेपछि यहीँबाट ए बाबु ए त यहाँ आइज भन्नु मिल्यो नि, गरेर चिचाउँथ्यो यहाँबाट ट्याक्क ठुलो
त्यसरी मिल्यो। भाइब चाहियो नि त, भाइब्स त्यस्तो हुन्छ। भन्छ।
यसो दिमाग यति
उठाउने बेला पनि काम लाग्छ यो त।
हो ठिक हो। उठाउनेलाई मैले हेलो हेलो आर्मन केसी गेट अप, अब उठ तिमी भन्नुको लागि काम लाग्छ।
यो घर सबैभन्दा ढिलो उठ्ने को?
यो घरमा सबसे भन्दा ढिलो उठ्ने मनोज केसी अनि हामीलाई उठाउने रे।
ल यसले फेरि बढी नै बोल्यो।
अब
अब यो स्पिकरलाई म यहाँ राख्छु होइन, अब टक्क यहाँ राखेर यसलाई अब ब्लुटुथ कनेक्ट गर्छु टिभीसँग है साथी हो। यो चाहिँ अब तिनवटा तिनवटा हुँदो रहेछ है, एउटा यसको कुन चाहिँ जोड्ने, अब एउटाले चाहिँ जोड्नु चार्ज गर्नु पऱ्यो, चार्ज चार्जर रहन्छ क्या यसमा।
समाई खेलेछु घरिघरि बाटा छोपेर
केटाहरू पुरै गीत गाउनु थाल्छ अब
बारीको पारलाई नाचेर बच्चामा रुखी खेले।
जिन्दगीमा होइन। कुन चुप एकछिन चुप। जिन्दगीमा मेरो छोराहरू केही बनेन भनेदेखि पनि लास्टमा सिङ्गर भए पनि बनाउनु भनेर यो मैले ल्याइदिएँ हो, प्र्याक्टिस गरौँ भनेर। स्वर काका भए पनि टेन्सन छैन, गीत चाहिँ गाउनु भनेर ल्याइदिएँ हो प्र्याक्टिस गर्नलाई।
जिन्दगी चल्दैछ हैसामा, म त सुतेर उठेको पैसामा।
सुतेर उठेको पैसा जिन्दगी चलेको पैसामा, सुतेर उठेको पैसामा,
यो मेरो जिन्दगी कस्तो छ हेर आरुसी तिमी भिडियो राम्रोसँग खिच। यो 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 यो
ल बाबा र म ऱ्याप ब्याटल है।
ल
यो यो
यो आर्मन केसी चोर जस्तो छ, कपाल काट्न गएको खरा जस्तो छ, तेरो कपाल फेरि काट्नु पर्छ, तेरो गालामा एक थप्पड हान्नु पर्छ। बुझिस् तैँले थाहा पाइस् कि थाहा पाइनस्, यो आर्नोल्डलाई पनि पिट्नु पर्छ। पिटु कि नपिटु छिटो भन, नाच्ने भए नाच नभए तलतिर जा।
ल ल भाइ ल
नेपाली
भाइ चुप लागेर बस न भाइ, चुप लागेर भाइ, चुप लागेर बस त।
नेपालको
ल
ल होइन
गा।
के अरे यो मनोज केसी पैसा मात्रै खर्च गर्ने, पैसा मात्रै खर्च गर्ने, यस्तो ड्याडी काइलो बनेको पाएका
नेपालको अब आउने सक्छ भने भन्। अन्त म गाउँतिर, अझै गाउँतिर, अझै भयो, अझ गाउँतिर क्या, अझै गाउँतिर।
र के अरे पसलमा जाने चङ्गा किन्ने भन्दा छैन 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 भने मम्मी ड्याडी।
ल ल ठिक छ।
यत्रो चङ्गाहरू च्यातिदिएर फालिदिने, अनि त्यसपछि चङ्गा किनिदिने भन्दा
त सिधै डिस्क्वालिफाइड, त गइहाल त आउट।
ल ल एकछिन चुप लाग्ला सर। ल चुप लाग। ल साथीहरू, अब है, अब तपाईँहरूले हेरिहाल्नुभयो हामीले जेबिएलको यो स्पिकर किन्यो, अब कतिमा किन्यो, के कति पऱ्यो भन्ने पनि तपाईँहरूलाई चासो होला। यो चाहिँ हेर्नुहोस्, यहाँ बिल छ, यही छ, ठ्याक्क लाएर यो चाहिँ 43,500 रुपियाँ पऱ्यो। यसमा चाहिँ दुईवटा माइक र यो जेबिएल गर्दा 43,500 रुपियाँ पऱ्यो। यदि तपाईँहरूलाई पनि चाहिन्छ भनेदेखि चाहिँ लिन सक्नुहुन्छ है। अब मलाई चाहिँ कस्तो भनेदेखि घरमा पहिलेदेखि क्यारोकी गाउनु मन लाग्ने, गीत सित गाउनु मन लाग्ने, त्यही भएर मैले चाहिँ मेरो लागि आफ्नो लागि भए पनि पर्सनल भए पनि मैले लिएर आएँ, टक्क लागेँ क्यारियोकी।
केटाहरू सबैजना पिने हुन्छ नेपालको नेपालको के
अब चाहिँ हामी यस्तो गर्छौँ, अब चाहिँ हामी के गर्छौँ भनेदेखि साथी हो होइन, ल खै अब चाहिँ हामी टक्क बुढाबुढी सट्ट लाएर गीत गाउने, बुढाबुढी मात्रै नभइकन मेरो छोराहरू पनि छन्, दुईवटा छोरा। हामी घरमा टक्क गीत गाउने, क्यारियोकी गर्ने, दसैँ तिहार आउँछ, बर्थडे आउँछ, के आउँछ, कसो आउँछ, टक्क गीत गाएर रमाइलो समाइलो गर्ने हाम्रो प्रोग्राम हो, प्लान हो, त्यही भएर हामीले लिएको हो। त्यति हो गाइस है। अब यही हो, देखिहाल्नुभयो, ल्याइहाल्यौँ, अनबक्सिङ गरेर पनि देखाइहाल्यौँ है। अब यसलाई टिभीमा पनि कनेक्ट गरेका छौँ, टिभीमा एकछिन टिभीमा कनेक्ट गरेका छौँ, टिभीमा कनेक्ट गरेर ट्याक्क लगाएर अब गीत बनाउँछौँ। गीत बजाएको चाहिँ अब फेरि गीत चाहिँ गाएर पनि देखाइदिन्थ्यो, अब फेरि त्यो कपिराइट लाग्छ म्युजिकको, त्यही भएर मैले अब गीत चाहिँ गाइनँ होइन। अब हामी नर्मली बोलेर देखाउनु पर्ने देखाइहाल्यौँ। अब त्यति मात्रै हो गाइस। ल अब हामीले ल्याइसकेका छौँ। अब त्यति भन्दै हाम्रो अब यो आजको भ्लग पनि यहीँ सिद्धाउँछौँ। Thank you for watching us. Bye bye, love you all साथी हो, take care, have fun, bye bye.
तपाईँहरू चाहिँ मनोज केसी जस्तो धेरै खर्च नगर्नुहोस् ल, उहाँ चाहिँ एकदम खर्चालो हुनुहुन्छ क्या।
Thanks for watching. Like गर्ने, सब्सक्राइब गर्ने, बेल आइकनलाई थिच्ने।
ओ ओ ओ
हाम्रो नेपालको पनि हुन्छ सब्सक्राइब लाइक।
लाइक सब्सक्राइब गर्नेलाई त्यसकोहरूमा राम्रो दिन आओस्।
लाइक
ल ल सुनिहाल्नुभयो, ल बाई बाई है त
Bye bye.
Bye bye.
साथीहरू।
Music, music,
singer पनि ट्राई हो यो।
music, music, music.
ल यो चाहिँ र यो बजाइरहेछ। आँखामा टाढै संसार, फुलको आँखामा फुलै संसार।